सूचना, मनोरञ्जन र खबरको साथी सूचना केन्द्र टिभी।
नेपालमा पछिल्लो समय ऋणको बोझले ज्यान फाल्नेहरूको संख्या बढ्दै गएको छ। यस्तैमा पछिल्लो समय आएको एउटा कहाली लाग्दो घटना पनि त्यसको विशेष उदाहरण हो। काठमाडौँ चन्द्रगिरी 4 थानकोटमा 20 वर्षदेखि बस्दै आएका 35 वर्षीय विनय लामिछाने केही दिनदेखि तनावमा थिए। स्थायी घर मकवानपुर चितलाङ भएका विनयले शिक्षण पेसा छोडेर अनलाइन मार्फत व्यापार गर्दै आएका थिए। त्यसबाट नाफा नभएपछि ऋण थपियो। ऋणको बोझ थेग्न नसकेपछि उनले बिहिबार गलत बाटो रोजे। त्यही घटनामा उनले पत्नी जमुनालाई मात्रै गुमाएनन्, दुई नाबालक छोरा 6 र 22 महिनाका नदीमा बेपत्ता भए। धादिङको बेनीघाट रोराङ गाउँपालिका 4 बाँदरे घुम्ती नजिकै विनय र उनकी पत्नी जमुनाले एक एक छोरा छोरा बच्चा च्यापेर त्रिशुलीमा हाम फालेका थिए। त्यस लगत्तै स्थानीय रिसोर्ट र होटल सञ्चालकले विनयलाई जीवितै उद्धार गरे भने जमुना मृत अवस्थामा भेटिएकी थिइन्। अन्दाजी 200 मिटर तल बगेका दुवै बच्चा शुक्रबारसम्म पनि भेटिएका छैनन्। प्रहरीले शुक्रबार बिहानदेखि खोजी गरेको थियो। बिहिबार साँझदेखि वर्षा भइरहेको र नदी धमिलो रहेकाले उनीहरूको खोजीमा कठिनाई भएको इलाका प्रहरी कार्यालय गजुरीले बताइरहेको छ। लामिछाने दम्पतिको सानो छोरोको पास्ने शुक्रबारका लागि तय भएको थियो। चन्द्रगिरी स्थित घरमा सुतक परेको र शुक्रबारै उत्तम साइत रहेकोले जमुनाको माइतबाट पास्ने गर्ने तयारीका साथ उनीहरू बिहिबार धादिङ हिँडेका थिए। तर आदमघाट बजार झर्नुपर्नेमा पौने घण्टाको दूरीमा रहेको बेनीघाट स्थित बाँदरे घुम्तीका पुगेका थिए। उनीहरू त्यहाँ आदमघाटमा नझरी सिधै उता पुगेछन्। जमुनाका दाई जगत रेग्मीले भने, भान्जाको भात खुवाईको तयारीमा उनीहरूलाई पर्खिरहेका थियौँ। अचानक दुःखको खबर सुन्नु पर्यो। नदी किनारमा छोडेको झोलामा बच्चालाई भात खुवाईमा लगाउने चाँदीको बाला समेत भेटिएको थियो। घुम्तीमा आइपुगेपछि झलुङ्गे पुल तरेर गोर्खा घ्याचोकबाट उनीहरू त्रिशुलीमा हेलिएका थिए। त्यसअघि घुम्तीको होटेलमा घरबाटै बोकेको दुध तताएर बच्चालाई खुवाएपछि उनीहरू गोर्खातर्फ लागेको होटल सञ्चालक बदन कुमारी श्रेष्ठले सुनाइन्। आत्महत्याको तयारीका साथ उनीहरूले घर छोडेको खुलेको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी प्रमुख रविन्द्र रेग्मीले बताए। थानकोट स्थित घरमा सिरानीमुनि रहेको सुसाइड नोट प्रहरीले बरामद गरेको छ। उनले त्यसमा व्यवसाय गर्दा थुप्रै ऋण लागेको र ऋणको सामब्याज तिर्न नसकेर आत्महत्याको बाटो रोज्नु परेको उल्लेख गरेका छन्। घटनाको अनुसन्धानका लागि विनय गजुरी प्रहरीको हिरासतमा छन्। उनीहरू योजनाबद्ध तरिकाले आत्महत्या गर्न निस्किएका रहेछन्। जिल्ला प्रहरी प्रमुख रेग्मीले भने, सुरुमा बच्चालाई छोडेरै जाने सल्लाह गरे पनि आफूहरू नरहेपछि बच्चाको बिचल्ली हुने सोचेर उनीहरूसहित आत्महत्याको प्रयास गरेको विनयले प्रहरीलाई बताएका छन्। उनीहरू कसरी आत्महत्या गर्न बाध्य भए र त्यसको पछाडि अरू के के कारण हुन सक्छन् भनेर प्रहरीले हाल अनुसन्धान गरिरहेको छ। विनयले सुरुमा आफू मात्रै आत्महत्या गर्ने योजना पत्नीलाई सुनाएका थिए। जमुनाले सँगै बाँच्ने सँगै मर्ने कसम खाएको भन्दै आफू पनि आत्महत्या गर्ने अडान लिइन्। विनयले दुई अबोध बालकलाई कसरी हेर्ने, तिमी त बाँच्नुपर्छ भने पनि जमुनाले मानिनन्। विनयले प्रहरीमा दिएको बयान अनुसार जेठो छोरो आफूले च्यापे भने कान्छो जमुनाले च्यापिन्। सुसाइड नोटसँगै उनीहरू आफूले ऋण तिर्नुपर्ने व्यक्तिलाई रकम सहितको सूचीका साथै आफ्नो मृत्युपछिको क्रिया खर्च समेत छोडेको पाइएको छ। विनयले घरमा रहेका 96 वर्षीय हजुरबालाई सम्बोधन गर्दै माफी गरिदिन पनि लेखेको पारिवारिक स्रोतले बताएको छ। उनको सबै विवरण ऋण र धनको बारेमा प्रहरीले हाल अनुसन्धान गरिरहेको छ। आखिर किन मान्छेले मृत्युको बाटो रोज्छ, यसबारेमा तपाईँलाई के लाग्छ? कृपया आफ्नो धारणा राख्नुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन दबाउनु पनि नबिर्सनुहोला। धन्यवाद, नमस्कार।